नमस्कार भक्त सज्जन वृन्दहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा मैले तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। हुन त तपाईँहरूले भिडियोको थम्बनेल र टाइटलमा हेरेर पनि पत्ता लगाइसक्नु भएको छ कि आजको भिडियोको बारेमा हो। तपाईँले थम्बनेल र टाइटलमा जे देख्नुभयो सो विषयमा मैले तपाईँहरूमाझ यो मन्त्रलाई कसरी सिद्ध गर्ने र कसरी प्रयोग गर्ने भन्ने विषयमा मन्त्रसहित उपस्थित भएको छु। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै यस्तै ज्ञानवर्धक र नयाँ नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरू कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला र तपाईँहरूको साथी समक्ष यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुऱ्याएर भ्युज बढाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। तपाईँको मनमा जे जे जिज्ञासा छ त्यो जिज्ञासा पनि तपाईँले कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सनुहोला। भक्त सज्जनवृन्द, तपाईँलाई केही कुराको आवश्यक छ, तपाईँलाई केही सिक्न इच्छा छ, तपाईँलाई केही भइरहेको छ, हेराउन पर्ने अवस्था आयो यदि भने तपाईँले सामाजिक सञ्जाल चलाउन जान्नुहुन्न, तर सामाजिक सञ्जालमध्ये पनि फेसबुक चलाउनुहुन्छ, तर तपाईँले त्यहाँ कसरी कन्ट्याक्ट गर्ने, कहाँबाट साथीले एड गर्ने र साथीलाई अडियो भिडियो कल कसरी गर्ने, यदि त्यो विषयमा तपाईँलाई ज्ञान छैन यदि भने तपाईँले डाइरेक्ट मलाई मेरो एनसेल नम्बर 9815180227मा डाइरेक्ट सम्पर्क गरेर आफ्नो गुनासो राख्न सक्नुहुनेछ, आफ्नो समस्या राख्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, तपाईँहरूले सामाजिक सञ्जाल चलाउनुहुन्छ, वाट्सएप, मेसेन्जर, फेसबुक चलाउनुहुन्छ र त्यहाँबाट मलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँले मेरो यसै भिडियोको डिस्क्रिप्सनमा गएर सो सम्बन्धी लिङ्कहरू, वाट्सएप लिङ्कहरू, वाट्सएपको लिङ्क, फेसबुकको लिङ्क र मेसेन्जरको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ गएर तपाईँले त्यो लिङ्कमा क्लिक गरेर मसँग तपाईँको आफ्नो समस्या गुनासोहरू सम्पर्क मेसेन्जर, वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यति भन्दै आजको यो बसाइमा जुन मैले तपाईँहरूमाझ लिएर आएको मन्त्र छ त्यसलाई कसरी सिद्ध गर्ने म त्यो बारेमा चाहिँ तपाईँलाई प्रश्न गरेको छु। मन्त्र आफैमा स्वयं सिद्ध जैन धर्म अन्तर्गतको मन्त्र हो। यो जैन धर्ममा असाध्यै प्रचलित जैन धर्म तन्त्रमा, जैन तन्त्रमा आधारित यो मन्त्र रहेको छ। यो मन्त्रलाई तपाईँहरूले आफ्नो पूजा कोठामा पवित्र भएर मङ्गलबार, आइतबार, बिहिबार यो तीनवटा बारमध्ये कुनै एउटा बारमा आफ्नो पूजा कोठामा बसेर एकदम शुद्ध र पवित्र भएर रुद्राक्षको मालामा 108 पटक अथवा एक माला जप गर्नुभयो भने यो मन्त्र सिद्ध हुनेछ। यो आफैमा स्वयं सिद्ध मन्त्र हो, तैपनि यसको शक्तिशाली र यसलाई शक्तिशाली र प्रभावकारी बनाउनलाई एक माला जप्नुभयो भने पक्कै पनि यो मन्त्र सिद्ध हुनेछ। यो हो मन्त्र सिद्ध गर्ने तरिका रहेको छ। मन्त्र यस प्रकार रहेको छ। ओम नमो संविघ्नः सोयणम। मन्त्र असाध्यै छोटो रहेको छ र असाध्यै शक्तिशाली पनि रहेको छ। यो मन्त्रले तपाईँले बाटोमा हिँड्दै गर्नुभएको छ, तपाईँले असाध्यै घाँटी खसखसाएर सुख्खा खोकी लागिरहेको छ, यदि तपाईँले सुख्खा खोकी लागिरहेको छ र यदि तपाईँले मेडिकल ट्रिटमेन्टबाट पनि सो सुख्खा खोकीलाई तपाईँले निको गराउनु भएको छैन, निको भएको छैन, तपाईँले मेडिकलको औषधिहरू सेवन गर्दा पनि त्यो सुख्खा खोकी लाग्नलाई यदि घाँटी खसखसाउनलाई र सुख्खा खोकी लाग्नलाई छोडेको छैन, निको भएको छैन भने सो अवस्थामा तपाईँले यो मन्त्रलाई तपाईँले मनैमन जप गरिरहनु होला। तपाईँले त्यो सुख्खा खोकी लाग्नलाई नछोडुन्जेलसम्म तपाईँले यो मन्त्रको जप गरिरहनु होला। यसलाई यति पटकै जप गर्नुपर्छ भन्ने छैन। तपाईँ घरमा हुनुहुन्छ, तपाईँलाई असाध्यै यसरी खोकी लागिरहेको छ यदि भने तपाईँले एक गिलास पानीमा, मनतातो पानीमा यो मन्त्रले तपाईँले 7 पटक अभिमन्त्रित गर्नुहोला। एकचोटि मन्त्र भन्नुहोला, 3 गरेर फुक्नुहोला। एवं रीतिले तपाईँले 7 पटक मन्त्र उच्चारण गरेर 3 पटक फुक्दाखेरि 21 पटक हुन्छ र तपाईँले सो मन्त्रले 21 पटक फुक्नुभयो, यानि कि 7 पटक फुक्नुभयो भने पक्कै पनि त्यो मन्त्रले तपाईँलाई शक्ति दिनेछ। त्यो मन्त्रले अभिमन्त्रित गरेको पानी तपाईँले पिउनु भएमा, खानु भएमा 3 गुड्का खानुहोला र सो पानी खाइसके पछाडि तपाईँलाई यो खासी लाग्न यानि कि सुख्खा खोकी, ड्राई कफ लाग्नलाई तपाईँलाई 20 को 19 हुनेछ। यसरी तपाईँले यो मन्त्रलाई प्रयोग गर्दै उच्चारण पनि गर्दै जानुहोला। पानी नभएको ठाउँमा र पानी भएको ठाउँमा पानीमा अभिमन्त्रित गरेर त्यसरी खानुभयो यदि भने तपाईँले योबाट राहत पाउनुहुनेछ भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।